मान्य सदस्य खडक बहादुर बुढा, 2 मिनटमा आफ्नो समय राख्नु, आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्य वर्षमान पुन, आफ्नो भनाइ राख्नुहोस् 2 मिनटमा।
सम्माननीय सभामुख महोदय, मनसुन सुरु भएसँगै देशव्यापी रूपमा धेरै ठाउँमा बाढी पहिरो जस्ता विपदहरूको प्रकोप हामी नेपालीहरूले बेहोर्दै आएका छौँ, देशले बेहोरेको छ। यस क्रममा मेरो गृह जिल्ला रोल्पामा गत 27 गते थबाङ गाउँपालिकाको उवा क्षेत्रमा भीषण पहिरो गएर 13 जनाको मृत्यु भएको छ। 28 गते सुनसरी गाउँपालिकाको गाम क्षेत्रमा त्यसै गरी पहिरोबाटै 4 जनाको मृत्यु भएको छ। अर्को दिन 30 गते लुङ्री गाउँपालिकाको धैरेनीमा 1 जनाको यसरी नै मृत्यु भएको छ र अघिल्लो हप्ता सेरममा पहिरोमै परी 2 जनाको निधन हुन गएको छ। परिवर्तन गाउँपालिकाको पाछाबाङ क्षेत्रमा 1 जना गरेर 21 जना र 1 जना लुङ्री गाउँपालिकाको 1मा चत्याङबाट मृत्यु भएको छ र यसरी यस श्रावण महिनाको पछिल्लो 2 हप्तामा मात्रै 22 जनाको मृत्यु हुन गएको छ। उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु। 2 जना घाइते हुनुभएको छ। शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि भेटेर ध्यानाकर्षण गराएको छु। यसमा म सम्माननीय सभामुख महोदय, पूर्व तयारीमा सरकारको ध्यान जाओस्, खोज तलास र उद्धारमा संयन्त्रहरू चुस्त बनुन्, राहत सामग्री तत्काल पुगोस्, सडक पहुँच खास गरी सुलीचौर उवा थबाङ सडक तत्काल सुचारू गर्नको लागि म माग गर्दछु। खानेपानी, सडक, पुलहरू क्षति भएका छन्, छिटै पुनर्स्थापना गरियोस्। दीर्घकालिक रूपले भौगर्भिक अध्ययन टोली अविलम्ब पठाई अध्ययन गरी पुनर्स्थापना र पुनर्निर्माणको व्यवस्था होस्। यसतर्फ म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, देशैभरि बाढी पहिरोको हृदय विदारक घटनाहरू घटिरहेका छन्। बागलुङ जिल्लाको निसीखोला गाउँपालिका 2 धाराटोलमा गत साउन 28 गते राति खसेको पहिरोले धनबहादुर खत्री, देवीराम घरती, चित्रबहादुर विक, ज्ञानबहादुर परियार, वीरबहादुर घरतीको गोठ तथा खोर पूर्ण रूपमा नष्ट गर्नुको साथै राजन परियार, नारायण कुँवर, तारा घरती, दीपक परियार र हरिकला घरती लगायतको घरमा ढुङ्गा र पहिरो खसेर बस्नै नमिल्ने गरी क्षति भएको छ। लगातार ठुल्ठुला ढुङ्गाहरू खसिरहेकाले धाराटोलका करिब 40 घरधुरी उच्च जोखिममा छन् र दिनहुँ हुने वर्षाका कारण स्थानीय बासिन्दाहरू रातभर सुत्न समेत सकेका छैनन्। पहिरोबाट पीडितहरूलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन, जोखिममा परेका परिवारलाई अविलम्ब सुरक्षित बासको प्रबन्ध मिलाउन तथा विशेष प्राविधिक टोली खटाई पहिरो नियन्त्रण र जोखिमयुक्त ढुङ्गाहरू हटाउन म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, विगतमा भएको अविरल वर्षाका कारण रोल्पाको पूर्वी क्षेत्र थबाङ र सुनसरी गाउँपालिकामा भएको ठुलो मानवीय क्षति पहिरोले पुर्याएको छ र सिँगै बस्ती डुबाएको छ। अकालमा ज्यान गुमाउनु भएका केही धेरैजना हुनुहुन्छ, 22 जना पुगिसक्नु भएको छ भन्ने छ र केही बेपत्ता हुनुहुन्छ। त्यस्तै जाजरकोटमा पनि भेरी नगरपालिका 2 र आसपासका क्षेत्रमा भीषण पहिरो जाँदाखेरि धनजनको क्षति भएको छ। 200-300 घरहरू विस्थापित भएका छन् र जोखिमयुक्त छ त्यहाँ पनि। त्यसकारण सभामुख महोदय, रोल्पा, जाजरकोट लगायत कयौँ देशैभरि विपदजन्य घटनाहरूमा ज्यान गुमाउनु हुने मृतकहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै बेपत्ता नागरिकको खोजी गर्नको लागि प्रबन्ध मिलाउन र वासस्थान आवास मिलाउन हुन म सरकारसँग आग्रह गर्दछु। साथै सभामुख महोदय, खाना पकाउने ग्यासको हाहाकार भएको झन्डै 2 हप्ताभन्दा बढी भइसक्यो। साउन महिनामा धेरै ग्यास भित्रिएको भन्ने छ। भित्रिएको ग्यासलाई व्यवस्थापन गर्न नसक्ने सरकारले 35 वर्ष के गर्यो भन्ने क्वेसन गर्नुहुन्छ, हामी सोध्न चाहन्छौँ।
मान्य सदस्य राजीव खत्री। के भयो मान्य सदस्य? बस्नुहोस्, बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, गत साउन 28 गते मध्यपुर ठिमी 8मा 421 जना सोवासीलाई जग्गा धनी दर्ता प्रमाणपत्र वितरण गर्ने अवसर प्राप्त भयो। भूमि व्यवस्था, सहकारी, गरिबी निवारण मन्त्रालय र सम्बन्धित निकायलाई यसका लागि धन्यवाद दिन चाहन्छु। तर त्यही दिन नजिकैको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा एउटा अत्यन्त दुःखद समाचार आयो। 57 वर्षीय हिरालाल पासवान मृत भेटिनुभयो। थापाथलीको सुकुम्बासी बस्ती भत्काएपछि उहाँ होल्डिङ सेन्टरमा बस्दै आउनुभएको रहेछ। सभामुख महोदय, एउटा हातमा लाल पूर्जा थियो, अर्को हातमा नागरिकको मृत्युको खबर। यो विरोधाभासले हामीलाई गम्भीर प्रश्न सोध्छ। सरकार भूमिहीनका लागि काम गर्दैछ भने ती कामको आशा प्रत्येक भूमिहीनसम्म किन पुग्न सकेन? सरकारले झापा, बर्दिया, चितवन र भक्तपुरमा दशकौंदेखि अल्झिएको भूमिहीनको समस्या समाधानतर्फ काम गरिरहेको छ। 35 वर्षपछि सरकारले भनिरहेको छ, भूमिहीन तिमीहरू एक्लो छैनौ, हामी छौँ। भूमि सचिवज्यूले आफ्नो, भूमि मन्त्रीज्यूले आफ्नो कार्यकालमा सुकुम्बासी र सोवासी शब्दलाई शब्दकोशमा मात्र सीमित गर्ने सङ्कल्पको साथ काम गरिरहनु भएको छ। यसलाई राजनीतिक पूर्वाग्रहले ढाक्नु हुँदैन। सभामुख महोदय, आलोचना गरौँ, कमजोरी देखाउँ, सरकारलाई खबरदारी गरौँ, तर केही पनि भएको छैन भन्ने झुट्टो भाष्य निर्माण गरेर निराशाको आगो नझोसौँ। किनकि निराशा केवल राजनीति होइन, कहिलेकाहीँ कसैको जीवनसँग खेलवाड हुन्छ। भइरहेका राम्रो कामको प्रचार गरौँ, आशा जगाउँ, भूमिहीनलाई अधिकारको बाटो देखाउँ। हामीलाई निराशा होइन, भरोसा चाहिएको छ। मर्न प्रेरित गर्ने भाष्य होइन, बाँच्न प्रेरित गर्ने राजनीति चाहिएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, हामी भूमिहीनलाई अधिकार दियौँ, निराशा होइन, प्रश्न गरौँ तर आशा पनि जगाउँ, राजनीति गरौँ तर कसैलाई मृत्यु रोज्ने अवस्थामा नपुर्याउँ। धन्यवाद।
मान्य सदस्य मधु कुमार चौलागाई।
सम्माननीय सभामुख महोदय, काभ्रे क्षेत्र नम्बर 1 अन्तर्गतको खानीखोला गाउँपालिका वडा नम्बर 1 को स्याउलीथली भन्ने स्थानमा आज बिहान बनेपाबाट केही यात्रुहरू बोकेर गएको बोलेरो जीप दुर्घटनाग्रस्त भएछ। करिब सडकबाट 300 मिटर तल खसेको त्यो जीपमा कतिजना यात्रु सवार थिए त्यो पनि जानकारी छैन, तर त्यहाँ प्रहरी पुग्न 3.5 घन्टा लाग्छ। स्थानीय स्तरमा जम्मा 4 घर छ, त्यो 4 घरका स्थानीय मान्छेहरूको संलग्नतामा त्यहाँ केही उद्धार भएको छ। उद्धार भएका मध्येको 2 जनाको घटनास्थलमा मृत्यु भएको र 3 जनालाई भर्खरै एम्बुलेन्सबाट बनेपातर्फ ल्याउँदै गरिएको अवस्था छ। म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, सरकार पञ्चायतकालदेखि खोपासी तालढुङ्गा सडक के बन्दैछ भन्ने कुरा साँचो हो भनेर सोध्ने गरिएको प्रश्न अब कति समयपछि बन्छ र त्यो क्षेत्रका मान्छेले मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य हुन्छ? धन्यवाद।
मान्य सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, निरन्तरको वर्षाको कारण देशभरको जनजीवन कष्टकर बनेको छ। मेरो गृह जिल्ला बागलुङ तथा रोल्पा र जाजरकोट लगायत विभिन्न जिल्लाहरूमा गएको बाढी र पहिरोको कारण थुप्रै नागरिकहरूले अकालमै ज्यान गुमाउनु परेको छ। विपत्तिमा ज्यान गुमाउनुहुने सम्पूर्ण नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। मेरो गृह जिल्ला बागलुङको निसीखोला र बडीघाट गाउँपालिकामा पनि यसबाट प्रभावित छन्। यही साउन 29 गते निसीखोला 2 धाराटोलमा बिहान करिब 4 बजे गएको पहिरोका कारण 9 घरमा आंशिक क्षति पुगेको छ भने करिब 40 घर उच्च जोखिममा छन्। तारा घरतिर दीपक परियारको घर बस्नै नमिल्ने भएपछि उहाँहरू तिरपालको ओटमा बस्न बाध्य हुनुहुन्छ। अन्य केही घरमा पनि क्षति पुगेको छ। त्यसै गरी बडीघाट 5 जोगी बगरमा पहिरोले लोकबहादुर थापाको घरमा क्षति पुर्याएको छ। घरमा क्षति पुगेपछि स्थानीय वडा कार्यालय र गाउँपालिकाको सहयोगमा तत्कालका लागि केहीलाई नजिकै सुरक्षित स्थानमा सारिएको छ भने केहीलाई सोही स्थानमा नै व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, यो केही सीमित जिल्ला गाउँ वा घर परिवारको मात्र समस्या होइन। लगातारको झरीले देशका सयौं बस्ती, सडक र मानवीय जीवन नै गम्भीर जोखिममा परेको छ। वर्षौंको दुःख र पसिना बगाएर बनाएका घरहरू चर्किएका छन्। ती जुनसुकै बेला भत्किने र बग्ने अवस्था छन्। यस सम्भावित जोखिमको यो डरले जनताको मनोदशा अत्यन्तै पीडादायी बनेको छ। सम्माननीय सभामुख महोदय, यस संवेदनशील घडीमा मलाई प्रसिद्ध अमेरिकी दार्शनिक राल्फ वाल्डो इमर्सनको एउटा चर्चित भनाइ स्मरण भइरहेको छ। उनले भनेका थिए, हामी भूकम्प गएको भोलिपल्ट बिहान मात्र भूगर्भशास्त्र सिक्न खोज्छौँ। यो भनाइले सङ्कट आइसकेपछि मात्र चेत्ने मानवीय कमजोरीलाई दर्शाउँछ। दुःखको कुरा, हामी हरेक वर्ष मनसुन सुरु हुनासाथ उस्तै नियति भोग्छौँ, तर हाम्रो पूर्व तयारी सधैँ फितलो रहन्छ। हामी आपत्ति विपत्ति आउनु अगावै सचेत र जिम्मेवारी बन्न किन सकिरहेका छैनौँ?
त्यसैले सभामुख महोदय, यस सम्मानित सदन मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै निम्न मागहरू राख्दछु। जोखिममा रहेका बस्तीहरूको तत्काल प्राविधिक मूल्याङ्कन गरी नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरियोस्। धन्यवाद।
मान्य सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, देशका विभिन्न भागमा श्रृङ्खलाबद्ध रूपमा घटिरहेका साम्प्रदायिक घटनाहरू र त्यसमा सरकारले देखाएका पक्षपातपूर्ण व्यवहारप्रति सदनको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। 2082 चैत्र 7 गते कपिलवस्तुको महाराजगञ्ज नगरपालिका वडा नम्बर 2 बरगदामा भएको साम्प्रदायिक तनाव र हालै सुनसरीमा दोहोरिएको घटनाको प्रकृति, पृष्ठभूमि र संवेदनशीलता पूर्णतः एउटै थियो। दुवै घटनाले सामाजिक सद्भाव, भाइचारा र स्थानीय शान्ति सुरक्षामाथि गम्भीर आघात पुर्याएको थियो। तर दुःखको कुरो, यी दुई समान प्रकृतिका घटनामा राज्यको उपस्थिति र न्याय सम्पादनको तरिका भने सर्वदा फरक र विभेदकारी देखियो। एउटा घटनामा सरकारले देखाएको अस्वाभाविक तत्परता, राहत, क्षतिपूर्ति र कारवाहीको तदारुकता अनि अर्को घटनामा अपनाइएको मौनता, उदासीनता र फितलोको अनुसन्धानले राज्यको दोहोरो मापदण्डलाई नाङ्गो रूपमा उदाङ्गो पारेको छ। सभामुख महोदय, सुनसरी घटनाका पीडितलाई शहीद घोषणा, परिवारका सदस्यलाई सरकारी जागिर र उच्च राहतको व्यवस्था गर्दा कपिलवस्तु बरगदाका पीडितले भने उपचार खर्च समेत नपाएको गुनासो छ। न्याय भनेको भूगोल, समुदाय वा राजनीतिक पहुँचका आधारमा बाँडिने वस्तु होइन। संविधानले सबै नागरिकलाई समान संरक्षण हक दिएको छ सभामुख महोदय। तर जब सरकारले उस्तै प्रकृतिका घटनामा एउटा ठाउँमा कडा कदम चाल्ने र अर्को ठाउँमा पीडितको आवाज दबाउने काम गर्छ, त्यसले नागरिक राज्यप्रतिको विश्वास गुम्दै जान्छ।